कानुन राज्यको कुरा गर्दाखेरि कानुन यो संसदभित्रको सुशासन कति हो र कानुनले यहाँले बनाएको कानुनले दिएको सुशासन कति हो, दुईटा सुशासन। कानुन बनाउने प्रक्रियामा सुशासन कति छ, यहाँले बनाउने नियम चाहिँ सुशासनमूलक छ कि छैन, त्यसमा सुधार गर्नुपर्ने हो कि होइन एउटा प्रश्न, त्यसको चाहिँ इमान्दार पालना हुन्छ कि हुँदैन। मेरो दुखेसो बेला बेलामा भन्ने कुरा के हो भने महत्त्वपूर्ण विधेयकको जब पालो आउँछ तब नियम निलम्बन गरेर बिना छलफल पास गरिन्छ। मलाई के भने यो चाहिँ विधेयकी संस्था भनेको डेलिबरेटिभ हाउस हो कि छलफल गर्ने संस्था हो। यहाँ चाहिँ अल्पमत हुन्छ बहुमत हुन्छ थाहा छ नि, बहुमतवालाले पास गरे पास हुन्छ नत्र पास हुन्न भन्ने कुरा थाहा छ। त्यसो भए अल्पमतका मान्छेले कुरा नगरे पनि भयो, बहुमतका मान्छेले पेरे पनि भयो, त्यो होइन। अल्पमतका मान्छेले के विश्वासमा कुरा गर्नुपर्छ भने मेरा कुरा चाहिँ स्वीकारित नहुन सक्छ, बहुमतले आफ्नो चाहिँ ढिपी गर्न सक्छ, तर मेरा कुरा त कुरा हुन्, मेरा सिद्धान्त हुन्, आज नभए भोलिका दिनलाई समाजलाई राष्ट्रलाई यसले प्रभावित गर्न सक्छ र हामीले खोजे जस्तो कानुन आउँछ भनेर त्यो उत्साहका साथ चाहिँ छलफल गर्ने हो। छलफल नगरिकन पास भएको कानुनलाई पनि कानुन भन्नुपर्छ र त्यसले पनि कानुन तत्त्व त्यसले ग्रहण गर्छ र मलाई दुःख त्यहाँनिर लाग्छ। बरु कानुन नबनाउनु तर छलफल नछोड्नु, छलफल नगरिकन कानुन नबनाउनु। छलफल यहाँहरूको मुख्य अधिकार हो। सहमत असहमत आफ्नो कुरा हो, असहमत हुने असहमत हुन्छन्, सहमत हुने सहमत हुन्छन्, आफ्नो भनाइ नभनी नछाड्ने। यो भनेको कुरा के हो भने हरेक सांसदको योग्यताको, क्षमताको, उच्च चाहनाको कुरा हो, यो स्वाभिमानको कुरा हो। यदि सांसदमा पनि त्यो स्वाभिमान र स्वायत्तता जागेन भने यहाँहरूलाई प्रतिनिधित्व जुन वर्ग त्यसको के गति होला, त्यसको स्वाभिमान कसरी जोगाउनुहुन्छ? प्रजातन्त्रले त हरेक जनताको स्वाभिमान जगाउने हो नि। यहाँले आफ्नै स्वाभिमान र स्वायत्तता जगाउनु भएन र दलका कुनै निर्देशित शक्तिसँग चाहिँ शिर झुकाउनु भयो र आत्मालाई भनौँ न यो त अन्तर मनलाई आफ्नो अन्तस्करणलाई चाहिँ सौदा गर्नुभयो भने अनि यो कानुनले उसको स्वीकार्यता, उसको वैधता कसरी रहन्छ? कानुनको कानुन तत्त्व त बन्नु पर्यो नि। यो संसद चाहिँ यदि सार्वभौम संसदलाई, सार्वभौम जनताको संसदलाई हामीले चाहिँ क्षमतावान संसदको रूपमा राख्यौँ भने हाम्रा द्वन्द्वको समाधान त्यहीँबाट हुने हो नि। त्यहाँबाट जेनेरेट हुने नीतिबाट, त्यसले पास गर्ने कानुनबाट, त्यो कानुनको कानुनबाट द्वन्द्वको समाधान हुने हो नि। हाम्रो द्वन्द्वहरू किन समाधान हुँदैन? किनभने हाम्रा ढङ्गका कुरै हुँदैनन्। द्वन्द्वहरू पाल्ने, द्वन्द्व समाधानको विषय चाहिँ कसरी हुन्छ अनि? द्वन्द्वहरूलाई हामी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले द्वन्द्व त पालिरहेकै छौँ। त्यस कारणले द्वन्द्व पाल्ने होइन कि द्वन्द्व समाधान गर्ने संस्था पनि यही संसद हो भन्ने कुराको रूपमा हामीले लिनुपर्छ। र त्यो द्वन्द्व समाधान गर्ने भन्ने कुरा अर्ती उपदेशले होइन, कानुनको राज्यबाट नै द्वन्द्वको समाधान गर्ने हो, अरू तरिकाबाट छैन। त्यस कारणले हामीले यसलाई अलिक ढङ्गले चाहिँ हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।